नमस्ते, welcome to my YouTube channel भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। आजको मैले चाहिँ भ्युजहरु चाहिँ तपाईहरुलाई हेटौँडाको एउटा पुष्पलाल स्मृति पार्कको चाहिँ दृश्य देखाउँदैछु। म गेटबाट इन्ट्री गर्दैछु हैन। यहाँको चाहिँ एउटा विशेषता भनेको चाहिँ एउटा यहाँनिर अनि चारैतिर फुलहरू गार्डनहरू लगाएको छ हैन। अनि त्यसपछि एउटा डुङ्गामा बसेर चाहिँ अब तपाईहरुले स्मरण एउटा इन्टरटेनमेन्ट लिन सकिन्छ। र अनि यहाँनिर चाहिँ अत्यन्त सुन्दर छ हैन गार्डनहरू चाहिँ। अनि यहाँनिर चाहिँ पोखरी चाहिँ मा चाहिँ माछाहरू पनि देख्न सक्नुहुन्छ तपाईहरुले। अनि स्पेसल्ली अब यो चाहिँ यहाँनिर चाहिँ तपाईहरु जानका लागि चाहिँ हेटौँडा बस पार्कदेखि चाहिँ नजिकै छ र लगभग हिँडेर जान पनि लगभग त्यही 20 मिनट जति लाग्छ होला, 20 मिनट जति लाग्छ। अब तपाईहरु कुनै अब साधन र अब कुनै म्याजिकहरू कुनैमा जान चाहनुहुन्छ भने चाहिँ 5-10 मिनट चाहिँ तपाईहरु यहाँनिर ठाउँमा पुग्न सकिन्छ। र यसको नाम चाहिँ एउटा पुष्पलाल स्मृति पिस पार्क हो। यस्तै छ हैन, अत्यन्त जस रमाइलो छ हैन। अब आनन्द लिन सकिन्छ, एउटा माइन्डहरू फ्रेस गर्न सकिन्छ। आएर घुमघाम गर्नु होला, अत्यन्त रमाइलो लाग्यो मलाई त। मलाई चाहिँ अत्यन्त रमाइलो लाग्यो। तपाईहरुलाई के कस्तो लाग्छ हैन, भिडियोहरू हेरिदिनु होला। अनि भिडियो हेरेर अनि लाइक एन्ड सब्सक्राइब गरिदिनु होला मन परेमा भन्दै म तपाईहरुलाई चाहिँ अगाडिको चाहिँ भ्युजहरू चाहिँ देखाउँदै गइरहेको छु। तपाईहरु देख्न सक्नुहुन्छ चारैतिर चाहिँ फुलै फुलले अब घेरिएको छ हैन। अगाडिपट्टि देख्न सक्नुहुन्छ अब टक्क पानीको एउटा पोखरी छ हैन। त्यहाँनिर चाहिँ तपाईहरु एउटा डुङ्गा एउटा बोट छ हैन। त्यहाँनिर चाहिँ तपाईहरुले एकदम घुमघाम गरेर वरिपरि इन्टरटेनमेन्ट लिन सकिन्छ है त। त्यहाँ पनि जान सकिन्छ। मैले भ्यू जुम गरेको ठाउँमा पनि। म चाहिँ अहिले यहाँनिर चाहिँ बन्द रहेछ, त्यही कारणले गर्दा जान सकेन त्यहाँनिर चाहिँ। अनि त्यही कारणले मैले गर्दाखेरि तपाईँहरूलाई जुमबाट चाहिँ देखाइदिएको छु। अनि हैन, यस्तै छ, हेर्दै जानु होला है त। कहाँको? कुन यो बन्द गरेको छ र? यो चाहिँ हेटौँडाको मेन बजार नजिकै छ हैन। आएर छ होला त।
तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर माछाहरू छ होइन। कुनै पनि खानेकुराहरू लिएर आएको छ भने चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ, किनकि मैले चाहिँ लिएर आएन, त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँनिर माछा देख्न सक्नुहुन्छ तपाईँले। त्यहाँनिर चाहिँ बोटहरू पनि चलिरहेको छ, देखिन्छ होइन। अब यति नै हो भिडियो शहीद स्मृति पार्कको चाहिँ दृश्यहरू। नेक्स्ट एपिसोडमा फेरि नयाँ दृश्य लिएर आउनेछु। आजलाई यति नै भन्दै तपाईँहरूलाई नेक्स्ट एपिसोडमा फेरि नयाँ दृश्य लिएर आउने उपस्थित हुनेछु है त। आजलाई चाहिँ बाई बाई।